यहाँहरूलाई नमस्कार। व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाको हामी सदस्य आएको छौँ यहाँ उहाँलाई भेट्नलाई, किनभने उहाँ चाहिँ एकदम हिँड्न पनि नसक्नु हुने रहेछ र उहाँको चाहिँ सानैमा चाहिँ आमा बुवा बित्नु भएको रहेछ।
उतै बस्छ नानी।
उहाँ चाहिँ यसरी आफन्तीको घरमा होइन, आफन्तीको घरमा चाहिँ बस्नुभएको रहेछ। उहाँ भेना, उहाँ ज्वाइँ हुनुहुँदो रहेछ होइन। उहाँलाई भेटियो आज, उहाँको कुरा गरियो। उहाँको चाहिँ एकदम उहाँ पनि के अरे परिवार हुँदा हुँदा पनि बेसहारा भएको हामीले बुझियो है, किनभने उहाँ चाहिँ हिँड्न पनि नसक्नु हुँदो रहेछ। बोल्न त बोल्नुहुन्छ नि राम्रोसँग,
बोल्दैन,
बोल्नुहुन्न।
बोल्न
त्यस्तै उ गर्ने हो क्या।
बोल्दैन।
पनि नसक्नु हुने रहेछ है।
लाख
हामीले उहाँलाई भेटघाट गर्ने, उहाँको अवस्था पनि स्वास्थ्य अवस्था पनि अलिकति कमजोर रहेछ। अनि किनभने उहाँको के अरे बुवा आमा पनि लगभग सानोमै
सानो भएन यो, अहिले 2 वर्ष 3 वर्ष त्यस्तै भयो।
2 वर्ष 3 वर्ष भएछ उहाँको आमा बुवा बित्नु भएको र अहिले चाहिँ उहाँ चाहिँ बेसहारा तरिकाले चाहिँ हिँड्नुभएको रहेछ, बाटोघाटोमा माग्ने यताउति गर्ने, यसरी चाहिँ आफ्नो गुजारा गरिरहनु भएको रहेछ। र उहाँको दाइ पनि हुनुहुँदो रहेछ। दाइले पनि त्यति खासै वास्ता चाहिँ उहाँलाई नगर्ने रहेछ भन्ने हामीले हाम्रो भेना मार्फत अनि हाम्रो दिदी मार्फत हामीले बुझ्यो। उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि के छ, कसो छ होइन, कतिको साथ सपोर्ट छ फ्यामिलीको भन्ने कुरो पनि बुझ्यो। एकदम सहारा कतैबाट नरहेछ है। त्यही भएर हामी आएको छौँ। उहाँ यस्तो देख्न सक्नुहुन्छ, उहाँ दिदी हिँड्न पनि अप्ठ्यारो, चारवटा हातले टेकेर हिँड्नु हुँदो रहेछ। त्यही भएर हामी आएको थियौँ। हाम्रो अब action for social change team, हामी जो मेरो श्रीमती सचिव जुन चाहिँ क्यामेराबाट फोटो खिचिरहनु भएको छ र म व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको संस्थाको उपाध्यक्ष सुशील सुनार चाहिँ हामी दुईजना मिलेर चाहिँ आएको छौँ। हामी आज यता आउने काम पनि थियो, काम अनुसारले हाम्रो यो काम पनि गरेर जाउँ भन्ने कुरो भयो। त्यही भएर अनि उहाँलाई भेटेर आएको छौँ। दिदीको चाहिँ के अरे फ्यामिलीहरू परिवार कोही पनि नहुनुहुँदो रहेछ र आमा बुवा बित्नु भएको 2-3 वर्ष भइसकेको रहेछ र उहाँलाई चाहिँ एकदम घाँस बाँस कपासको चाहिँ एकदम जटिल अवस्था पनि रहेको रहेछ हामीले बुझ्यो। भेनाले पनि, भेना अलिकति केही बारेमा उहाँको बारेमा केही थोरै भनिदिनु पऱ्यो, के छ कस्तो छ, के अरे घर परिवार छ कि छैन उहाँको है, अनि
उहाँको बारेमा केही भनिदिनु न।
अब घर परिवार छन् होइन,
उहाँको घरमा फ्यामिली सपोर्ट के छ कसो छ त्यो पनि एकचोटि भनिदिनु पऱ्यो।
घर परिवार छन्, अब उतिको वास्ता गर्दैन कि यिनीहरूलाई।
ए
अब आउँछन्, आएको बेलामा लिएर जाने हो, नभए अनि फेरि पिटपाट गरेर लखरिदिन्छन्। यतैतिर आउँछन् कि त्यस्तै बस्ने, यतैतिर आउँछन् बस्छन्, त्यसै गर्छन् कि।
ए
अब के भन्ने, अब उनीहरूको घर कुरोसँग हामी गएर पनि बोल्ने कुरो हुँदैन।
बोल्ने कुरो हुँदैन है।
अब त्यही भएर हामीले केही पनि भन्न सकिँदैन। आउँछ हाम्रै घरमा आएर बस्छन्, त्यहीँ बस्छन्, खान्छन्, हिँड्छन्।
ए
आएर बस्छ भनेर यो कोठा छ त्यही छोड्दैछन्, बस्छन्। कहिले यहाँ बस्छन्, कहिले उता बस्छन्, त्यस्तै
अनि यसो बाटोघाटोमा कतै हिँड्नुहुन्छ कि हुँदैन माग्न सक्ने यताउति?
हिँड्छन् नि, किन नहिँड्नु हो र।
उहाँको चाहिँ दाइ भनौँ न होइन, उहाँको परिवार दाइ भनौँ, आमा बुवा त बितिसक्नु भएछ। उहाँ आमा बुवा पछिको चाहिँ दाइले चाहिँ कहिले कहिले लाने अनि त्यहाँबाट के अरे एकछिन बसाल्ने अनि त्यहाँबाट कुटपिट गर्ने भगाइदिने गर्नुहुँदो रहेछ। उहाँ चाहिँ यताउति बाटोघाटो माग्दै हिँड्दै गरेर चाहिँ एउटा जीवन निर्माण गरिरहनु भएको रहेछ। र अहिले चाहिँ फिलहाल चाहिँ उहाँ हाम्रो भेना हुनुहुन्छ, हाम्रो यसै काउसती 12मा रहनुभएको, उहाँको घरमा चाहिँ आएर बस्नुभएको रहेछ। र उहाँ हामी भेनालाई भेट्यौँ र भेनासँग राम्रो चिनजान छ हाम्रो है। यसरी भेटेर उहाँको बारेमा बुझियो। अब के छ भने अब हामीले चाहिँ यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्था भनेको के हो भन्दाखेरि चाहिँ उहाँहरू जस्तै दुःख पाउने परिवार हुँदा हुँदा पनि बेसहारा बन्न पर्ने होइन, जसको परिवार हुँदैन, जसको चाहिँ अब भनौँ न एउटा हिसाबले काम गर्ने एउटा हात खुट्टा केही चल्दैन, नचलेको अवस्थामा बेवारिस भएर बाटोघाटोमा सडक मानव व्यक्तित्वहरू भएर हिँड्न पर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ एकदम उद्धार गर्ने पुनर्जीवन दिने केन्द्र हाम्रो संस्था हो यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र। र यसै संस्थामा संस्था व्यवहारिकहरूको चाहिँ पिता जुन चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू र उहाँको श्रीमती केन्द्रीय महिला विभाग प्रमुख पूजा विश्वकर्माज्यू, उहाँहरू दुईजनाले चाहिँ है यसरी उहाँहरूलाई सेवा सुविधा दिइरहनु भएको छ। र अझैसम्म चाहिँ उहाँहरूले चाहिँ 52वटा जिल्लामा चाहिँ यसरी सेवा सुविधा दिइरहनु भएको छ, जसको बेसहारा व्यक्तित्वहरू जसले हात खुट्टा नचल्ने, काम गर्न नसक्ने र परिवार नभएका पिछडिएका वर्गहरूलाई चाहिँ उहाँहरूले सेवा दिँदै आउनुभएको छ। र यस नवलपुर क्षेत्रमा पनि यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ एउटा पुनर्जीवन दिनुपर्छ भनेर एउटा नवलपुर काउसती थाना चोक अगाडि चाहिँ हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र अफिस छ हाम्रो चाहिँ, त्यहाँ चाहिँ है त्यहाँ छ हाम्रो अफिस।
जाँच ठिकै जाँच
त्यसैले आज हामी आएर उहाँलाई भेट्यौँ, उहाँको अवस्था के छ कस्तो छ भनेर हामी आज चाहिँ काउसती 13मा हामीले चाहिँ भ्रमण गरेका थियौँ।
एकदम पक्का।
कति व्यवहारिक व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो काउसती 13 वार्डमा चाहिँ भनेर हामीले बुझ्दै आउँदै गर्दाखेरि चाहिँ उहाँ दिदीलाई भेटियो र उहाँ दिदीको चाहिँ अझै बहिनी पनि हुनुहुन्छ अरे, जसको पनि अवस्था यस्तै छ अरे, जस्तै हिँड्न चाहिँ नसक्ने, चारखुट्टा टेकेर घिस्री घिस्री हिँड्न पर्ने अवस्था र उहाँलेहरूले चाहिँ आफ्नो जीवन निर्माण, जीवन पाल्नको लागि चाहिँ यसरी चारैतिर मागेर हिँड्न पर्ने अवस्था रहेछ। यो हामीले बुझिसकेको छौँ र हाम्रो संस्था व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन नवलपुर शाखाको संस्थाको टिम हामी आइसकेको छौँ है।
के हो अन्डा?
यसरी उहाँलाई भेटेर हामीले कुराकानी गरिसकेको छौँ र उहाँलाई अब हामीले हाम्रो संस्थाबाट सक्ने सहयोगहरू हामीले गर्नेछौँ, जस्तै खाना वितरण गर्ने कार्यक्रम पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ। आज हामी 23 दिनमा प्रवेश गर्दै हामीले खाना वितरण गर्ने कार्यक्रम गरिरहेको छौँ र कपडा वितरण गर्ने कार्यक्रम नै गर्ने छिट्टै गर्ने छौँ र हाम्रो चाहिँ आश्रम जस्तै व्यवहारिक आमा बुवाहरूलाई राख्ने आश्रम पनि बन्दैछ।
नमस्ते गरेको अलि पछि नमस्ते गर्ने है।
यसको लागि पनि हामीले धेरै पहलहरू गरिरहेको छौँ र निर्माण हुँदैछ।
नमस्ते गरे अरे।
यो चाहिँ निर्माण भइसकेपछि उहाँहरूलाई चाहिँ हाम्रो आश्रममा लगेर चाहिँ हेरविचार गर्ने, स्वास्थ्यदेखि लिएर खानपिनदेखि लिएर होइन, अनि कपडादेखि लिएर उहाँहरूको सम्पूर्ण हेरविचार हामीले गरिन्छ है। उहाँहरू यसरी जाने बस्ने, त्यहाँ एउटा स्वस्थ जीवन जिउने, आजसम्म जतिसुकै दुःख पाएर मागेर भित्र हिँडे पनि उहाँको चाहिँ एउटा पुनर्जीवन पाउने एउटा वातावरण चाहिँ हाम्रो विनय बस्नेतज्यू, जो चाहिँ उहाँ चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यो संस्था ल्याएर यहाँ पनि एउटा स्थापना गरिदिनु भएको छ। यसमा चाहिँ हामी पनि नवलपुर शाखाको सम्पूर्ण टिम पनि हामी जोडिन पाएको छौँ र आज हामी यसै संस्थामा रहनुभएको सचिव पुनम सुनारज्यू र म सुशील सुनार चाहिँ हामी आएको छौँ र यसरी हामी आएर उहाँलाई भेटेर घर गर्दै समाजमा यसरी घुमेर चाहिँ यसरी हामी कति व्यवहारिक आमा बुवाहरू हुनुहुँदो रहेछ होइन, हाम्रो आश्रम बनिसकेपछि उहाँलाई चाहिँ लगेर हामीले राख्ने भनेर यसरी खोजतलास गर्दै आउँदाखेरि उहाँ दिदीले भेटियो। उहाँ दिदीको अवस्था चाहिँ भन्नुपर्दाखेरि सानै 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि आमा बुवा बित्नु भएको रहेछ र उहाँको एउटा दाई हुनुहुँदो रहेछ र उहाँहरू 3 दिदीबहिनी हुनुहुँदो रहेछ। एउटा दिदीको चाहिँ बिहा भइसकेको रहेछ र उहाँहरू दुईवटा दिदीबहिनी चाहिँ यसरी बाटोघाटो माग्दै हिँड्ने है, अनि आफ्नो जीवन यसरी नै गुजारा गरिरहनु भएको रहेछ र गर्दै आउँदै गर्दाखेरि उहाँको चाहिँ नातादार भनौँ न चाहिँ उहाँको ज्वाइँको घर बस्नुहुँदो रहेछ र उहाँहरूले पनि भन्नुभयो यस्तो यस्तो अवस्था छ, उहाँको दाई पनि छ, तर उहाँको दाईले चाहिँ उहाँहरूले हेर्नुहुन्न रहेछ, गएपछि कुटपिट गरेर चाहिँ भगाइदिनु हुँदो रहेछ भन्ने कुरो पनि हामीले बुझियो है।
कता जाने कता?
यस्तो कृपया नगरिदिनु होला, किनभने हामीले सबैले माया गर्नुपर्छ है। त्यही भएर म भन्न चाहन्छु यसरी हेला चाहिँ नगर्नु होला। उहाँहरू कोही नभए पनि हामी छौँ, हाम्रो टिम व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको टिम, नवलपुर शाखाको केन्द्रको टिम चाहिँ हामी छौँ र हामी आइसकेको छौँ र उहाँको
किन हाँसेको हो यो भाइ?
यस्तै हो यो, यस्तै हो कि
वातावरण हामीले बुझिसकेको छौँ। हस्, यति भन्दै म चाहिँ अहिले बिदा हुन चाहन्छु।
तपाईँको त्यो उसको साथ भेनाजु होइन?
हजुर विवेक
कहाँ त नि?
उहाँ उसले चाहिँ अनि के अरे
एउटा जानकारी पनि पायौँ हामीले, उहाँको चाहिँ भत्ता पनि हाम्रो सरकारले चाहिँ उहाँलाई भत्ता पनि दिँदो रहेछ, कति दिनुहुन्छ त्यो हामीलाई थाहा छैन है। एकदम राम्रो पनि गर्नुभएको रहेछ। यो भत्ताको बारेमा कुरो गर्दाखेरि चाहिँ उहाँको दाई चाहिँ दाइले लिनुहुँदो रहेछ र दाइले भत्ता लिइसकेपछि चाहिँ आफ्नो बहिनीलाई चाहिँ कुटपिट गरेर भगाइदिनु हुँदो रहेछ है। यस्तो अवस्थामा तपाईँलाई के छ कसो छ, तपाईँको दाइले कतिको हेर्नुहुन्छ है, भत्ता त तपाईँले पाउनु हुँदो रहेछ, सरकारबाट कति पाउनुहुन्छ है, त्यो पाएको बापत उहाँ दाइले लिनुहुँदो रहेछ। दाइले लिइसकेपछि तपाईँलाई कतिको हेरविचार गर्नुहुन्छ उहाँहरूले? गर्नुहुन्न, खालि कुटेर लगाइदिने हो? हो एकदम उहाँले चाहिँ अरू बेला चाहिँ नहेर्नु हुँदो रहेछ, यसरी चाहिँ सडकमै छोडिदिनु हुँदो रहेछ लावारिस तरिकाले। त्यसपछि जुन चाहिँ भत्ता दिने टाइम आइसकेपछि दाइले लिएर जानु हुँदो रहेछ, लिएर गएपछि भत्ता जबरजस्ती सही गरेर लिएर आउनु हुँदो रहेछ। सही गरेर ल्याइसकेपछि चाहिँ उहाँलाई चाहिँ फेरि पुनः त्यही अवस्थामा के अरे व्यवहारिक तरिकाले छोडिदिनु हुँदो रहेछ बाटोघाटो बिचल्ली अवस्थामा है। त्यही भएर के छ अब तपाईँहरूलाई चाहिँ होइन एकदम राम्रो एउटा उद्धार गर्ने हाम्रो विनय बस्नेतज्यू, केन्द्रीय अध्यक्ष जुन विनय बस्नेतज्यू, उहाँले चाहिँ एउटा संस्था स्थापना गरिदिनु भएको छ। तपाईँहरू जस्तै व्यक्तित्वहरू 52 जिल्लामा यस्तरी सेवा सुविधा दिइरहनु भएको छ, आश्रम खोलेर खाना वितरण गरेर स्वास्थ्य सुविधा, खाना लाउनदेखि लिएर हरेक चिजमा चाहिँ उहाँहरूले चाहिँ तपाईँहरू जस्तै व्यक्तित्वहरूलाई सहयोग गर्दै आउनुभएको छ र गर्दै आउने क्रममा चाहिँ यहाँ नवलपुरमा पनि एउटा शाखाको स्थापना गरेर गइसक्नु भएको छ र हाम्रो काम पनि हामीले गरिसकेको छौँ, खाना वितरण गर्ने कार्यक्रम पनि गरिसकेको छौँ। र तपाईँ हाम्रो आश्रम बनिसकेपछि के छ, तपाईँ जानुहुन्छ त? हाँ, नजाने?
जान्न रे।
आश्रममा नजाने हो? के छ, उहाँले त नजाने भन्नुभयो।
जाने कि नजाने?
हामीसँग जानुहुन्छ कि नै? हामीसँग जानुहुन्छ कि नै? हामीले हजुरलाई एउटा आश्रम बनाएर हजुर जस्तै आमाहरू, दिदीहरू सबै जति पनि बेबारिसे हुनुहुन्छ, जति पनि वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई एकै ठाउँमा राख्ने हो, हेरविचार गर्ने हो। उहाँहरूलाई स्वास्थ्यमा हेरविचार गरिन्छ, हामीले लत्ता कपडाहरूमा हेरविचार गरिन्छ, हजुरहरूलाई सरसफाइ राखिन्छ। त्यस्तोमा जानुहुन्छ कि नै? हजुर जानुहुन्छ कि नै? जानुहुन्छ?
ल
जान चाहनुहुन्छ? खुसी हुनुहुन्छ? ल
ल ठीक छ, उहाँलाई हामीले सोधिसक्यौँ है।
नभए त जग्गा पनि छ नि त यहाँ, घर बनाइदियो भने पनि।
घर बनाइदिनु हुन्छ भने
अब त्यो वडाबाट नि घर बनाइदिनु भनेर त्यो
उहाँहरूले पनि भन्नु
यिनीहरू अब यता नबस्ने भएर।
नागरिकताहरू लिन पठाएको थियो, दिएन त नि। वडामा फेरि नागरिकता खोजेछ, घरहरू बनाइदिनु न।
त्यो पनि हामीले सब बुझिसक्यौँ र हाम्रो भेनालाई बुझ्दा, उहाँ दिदीहरूलाई बुझ्दाखेरि चाहिँ ठिक छ, उहाँलाई चाहिँ उहाँ नै सुरक्षित हुन्छ। यसरी मागेर हिँड्नुभन्दा होइन, यसरी बिछोडेर हिँड्नुभन्दा चाहिँ उहाँ आश्रममा गएर बसे पनि राम्रो हुन्छ भनेर एउटा राम्रो सन्देश दिएको छौँ है।
हुन्छ,
यसरी हामीले सबैले बुझ्न सक्नुहुन्छ। अझै पनि उहाँहरूको बारेमा अझै बुझ्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
फेट्टो नछोड्दै भाइले
हस् त अहिले यति भन्दै म बिदा हुन्छु। सुशील सुनार।
आउनु, यता आउनु।
यति आउ गरे के यति।
थोरै देख्न सक्नुहुन्छ उहाँ चाहिँ यसरी हिँड्नुहुन्छ, हात खुट्टाले चाहिँ उहाँको चाहिँ अवस्था अलिक कमजोर छ, देख्न सक्नुहुन्छ।